गुड मर्निङ है सबैलाई। चिसो चिसो मौसम अनि न्यानो न्यानो समयमा अहिले चाहिँ म यता बाटोमै भनौँ न होइन, मार्केट गएर आएको। अनि खासमा कुरा चाहिँ के हो भने अब बाहिर यस्तो रातो छ भनेर सोध्छ होला, तर एकदम माइनस 11 12 छ है अहिले यहाँनिर। तर घाम चाहिँ यस्तो लागिरहेको छ, घाम चाहिँ लागिरहेको छ, तर टेम्परेचर चाहिँ -12 छ अहिले। यस्तै हो साथी हो, गाह्रो रहेछ होइन, के गर्ने अब गुजारो चलाउनै पर्यो। अब यसलाई सिटी भनौँ कि गाउँ भनौँ कि के हो के हो यो। यस्तो छ यहाँको अवस्था अहिले। सुड्डी सुड्डी पनि आउँछ फेरि कहिलेकाहीँ अगाडि। सुड्डा सुड्डी सब आएर हुन्छ। घाममा त फेरि म पनि टल्किन्छु है, घाममा त फेरि म पनि अलिकति टल्लकै देखिन्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
गाह्रो छ मलाई पनि, के गर्ने के हो, गाह्रो छ गाइस मलाई पनि होइन। त्यो घामले गरेर मेरो रिफ्लेक्ट चाहिँ न घामले गइरहेको कि जस्तो फिल भएर चाहिँ कहिले। सब्जी बेच्ने सब्जी मन्डी जस्तो यहाँतिर लोकल मार्केट भनौँ अब यसलाई। ल पुलिसको साग त यार जम्मै मरेछ नि यार। सोकको साग थियो ए तेरीमा। ल त बस चढ्ने ठाउँ पनि आइपुग्यो साथी हो। म होइन यहाँनिर बसको इन्तजारमा हुनुहुँदो रहेछ यहाँनिर आमाहरू बुवाहरू हिउँको छेउमा जाडोमा बस्दै हुनुहुँदो रहेछ। अब बस कतिखेर आउने हो, जम्मा 4-5वटा स्टेसन छ। नेपालतिर जस्तो भए त जाँड रक्सी खाएर बस्थ्यो होला बिचरा। के गर्ने अब यहाँनिर यस्तो खाने बस्ने हिँड्ने यहाँको मान्छेहरू यस्तो छ। यहाँको आर्मी जस्तो चाहिँ केटा यिनीहरू बुढाबुढीहरू टक्क लगाएर यसरी उनीहरू शेर्पाहरू जसरी ढ्याङ लगाएर जुत्तादेखि लिएर कालो ड्याङ होइन, पार आफ्नै छ यिनीहरूको फेरि। फेरि म लुती बुढा हेर्दैछु त्यहाँ। यो पाखरिनले के गर्न थाल्यो यो भिडियो बनाएर भन्ने सोध्छु कि आफै गर्न खोजेको केही पनि होइन गाइस। यसो अलिअलि अहिलेको यतातिरको अवस्थाहरू मात्रै देखाउनु खोजेँ मैले, तर हेर्नु चाहिँ हेर्छ हाम्रो सबैले हेर्दैछ मलाई। यो कहाँबाट आयो भिडियो बनाउँदै रहेछ भनेर हेर्छ नि। के भन्ने एक्लै हिँडिरहेछ। अब साथी भनेकै अब तपाईँहरू नै हो। अब यहाँ सुड्डीहरू चाहिँ चुरोट खाने टाइम भयो जस्तो यिनीहरूको।
त्यही हो। यहाँ फेरि अर्को पनि छ, म देखाउँछु है केटाहरू, टेन्सन नलिने यस्तो कुरामा। ट्याक्क लगाएर चाहिँ हाम्रो म्याडम हुनुहुँदो रहेछ, पर कुद्नु भएर। यस्तो टेन्सन नलिने क्या, म देखाइहाल्छु। अगाडि आएको त म सबै देखाइहाल्छु क्या। सुटी सुटी आमै हुनुहुन्छ यहाँनिर। यताको चाहिँ आएछ बस, तर यताबाट अब आउनु बाँकी छ। ए ल आएछ बस यताको। म मात्र होइन, यहाँ छन् लोकलहरू पनि बस कुरेर बस्नेहरू। अहिले त्यो ड्राइभर ड्युटी जानुभयो। ए ल त अब खाली रहेछ बस यार, के गर्ने, जानु त पऱ्यो साथी हो होइन। के गर्छु गर्छु यार, बस्ने पनि। अलिकति जान्छु म यता। सिट चाहिँ छ केटाहरू होइन, तर सिटमा चाहिँ नबस्ने बाटी पऱ्यो क्या म फेरि। सिटमा चाहिँ नबस्ने बाटी पऱ्यो म। तपाईँहरूलाई अगाडिको भिडियो फेरि देखाउनु होइन धेरै बाटोमा होइन। यो चाहिँ सहर भनौँ यो अब के अरे अर्को सहर भन्नुपर्ने हुन्छ हामीलाई होइन। बुढाहरू ट्याक्क लगाएर सबैजना छन्। अनि तपाईँहरूको ह्यान्डसम चाहिँ यता छ है, ह्यान्डसम चाहिँ यता छ है। कहाँ गयो होला, फेरि ह्यान्डसम यतै छ तपाईँहरूको ह्यान्डसम पनि।
Ai fost un fel de chiriaș la ea acasă.
अब लगभग लगभग हामी 3-4 बजे स्टेसनतिर पुगेर चाहिँ हामी मेरो ठाउँ आइपुग्छ। यहाँनिर चाहिँ एउटा आमाले पनि मलाई हेर्दै हुनुहुन्छ, यो लगरी त अनुहार बोकेर यहाँनिर के गर्दै हो, यो मोबाइल पनि बोकेको छ हातमा भनेर सोच्दै हुनुहुन्छ यहाँनिर आमाले। त्यस्तो नसोच्नु आमै, अबको यहाँको नभए नि नेपालको नातिले चाहिँ यहाँनिर अलिअलि, धेरै चाहिँ होइन, अलिअलि मात्र यसो दिएको मात्र हो यहाँनिर। यसो दिएको मात्र हो खास। तर यहाँनिर चाहिँ मलाई एउटा के भने एउटा के ठिक लाग्यो भने जस्तो अब गाडीमा चढ्ने बेला चाहिँ जे होस् हिटर सिटर हुन्छ होइन, त्यो एउटा चाहिँ राम्रो लाग्यो मलाई। अरू भनेको त त्यही हो कि साथीहरू, अरू त बाहिर त पुरै माइनस हो क्या, -12 हो अहिले, धेरै चाहिँ छैन। अब पुरै हिउँ हिउँ छ बाहिर, यस्तो घाम लागिरहेछ भए पनि अब टेम्परेचर चाहिँ हिउँ चाहिँ पग्लेको छैन होइन। अब त्यही हो। अब बुढी आमाहरू ओर्लिनु भएछ यहाँनिर होइन। अब मेरो पनि ओर्लिने ठाउँ चाहिँ आइपुग्नु थाल्यो होइन। ऊ चाहिँ ठाउँ चाहिँ यस्तो छ है साथीहरू है। अब यहाँको अब भनौँ न सिटी नै होला यो। घर पनि त्यो नेपालतिर त्यो जस्तो देखिन्छ घर पनि के हो यो, खासै त्यस्तो डेभलप भएको देश चाहिँ होइन यो, नाम मात्रै युरोप हो यो देश। के भने यस्तो देशमा आउनको लागि पनि मरिहत्ते गर्नुपर्ने हुन्छ हामीले है। 7-8 लाख भन्छ, 9 लाख भन्छ, 10 लाख भन्छ यार, के हो के हो यार।
खोइ विकास 10 लाख तिरेको ए विकास। यस्तो यस्तो घर चाहिँ मनपर्छ, यस्तो घरहरू चाहिँ मलाई नि मनपर्छ होइन। तर यो रोडहरू चाहिँ खासै देखिनँ क्या मैले। अब यसलाई डेभलप बनाउँ कि के बनाउँ अब? डेभलप भनौँ कि के भनौँ अब है साथीहरू। हेर्नुहोस्, तपाईँहरू हजुरहरूले सोच्नुहुन्छ नि रोमानिया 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 भनेर, यस्तै यस्तै ठाउँमा राख्ने तिनीहरूले। ए आएको पनि पुग्दो रहेछ ल। हेर्नु त, यस्तो यस्तो ठाउँमा पनि मान्छेहरू बसेको हुन्छ। बाहिर चाहिँ फेरि कार हो BMW, पछि चाहिँ त्यस्तोमा फेरि। तालमाल त ल्याएको हुन्छ फेरि यिनीहरूले पनि। गाडी पनि सस्तो रहेछ नि त फेरि होइन। नेपालको अब कति हो, त्यही 8-9 लाखमा अनि BMW आउनु खोज्दो रहेछ। अनि 8-9 लाख चाहिँ होइन, त्यही 15 लाख जति पर्छ होला बिएमडब्लुलाई। साथीहरू म ओर्लिने समय पनि आए जस्तो मेरो। बुढोले अब ट्याक्क यहाँनिर गएपछि मैले चाहिँ यहाँनिर एउटा बटन हुन्छ, यहाँनिर ट्याक्क थिचेपछि ऊ त्यहाँनिर स्टप देखाउँछ होइन। अनि ट्याक्क लगाएर ओ बुढो ए ल अब देखाइगयो नि स्टप त, तपाईँको त त्यही त हो नि लास्टमा त। बुढोले त यार यहाँ ओर्लिनु भने म यहाँ कहाँ पुऱ्याइदिएँ थ्यात्तेरी यार बुढो यार। तपाईँ पनि मान्छे त ससुरा बनाउनु पर्ने रहेछ नि तपाईँलाई नि। मैले उता ओर्लिनु पनि अब यहाँ ल्याएर बुढोले भयो त अब यत्रो हिँड्नुपर्ने, सानो हिँड्नुपर्ने भयो म अब। यस्तो झन् हैट लुते। साथीहरू म चाहिँ छ नि होइन, ओर्लिनु पर्ने चाहिँ यहीँनिर होइन, तर यो ससुरा बनाउनु पर्ने छ नि चाहिँ यतातिर आएर यस्तो छ कि हेर्नु त। बुझ्दैन मेरो मार्ग बुझ्दैन यिनीहरूले, कहाँबाट बुझ्नु? ठ्याक्क पर्ने यस्तो त पर्छ नि, राम्रो लाग्दैन नि मलाई यस्तो हुन्छ होइन, नराम्रो लाग्छ। यस्तै हो साथीहरू, अब यहाँको भाषा पनि गाह्रो छ हेर्नु। तपाईँहरू जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ साँच्ची जिस्केको होइन होइन, मजाले घरमा टाइम फ्री हुने बेला चाहिँ तपाईँहरू मजाले सिक्नु नै भाषा, गुगलबाट हुन्छ कि त्यो ल्याङ्ग्वेज के भन्छ युट्युबमा हुन्छ कि। यहाँको रुल चाहिँ फेरि राम्रो छ जे होस्। यो जेब्रा क्रसिङ भयो, मैले चाहिँ तपाईँको जेब्रा क्रसिङ खुट्टा टेकेपछि चाहिँ ए गाडीहरू आएर यसरी ट्याक्क रोकिन्छ। यहाँको सिस्टम एउटा चाहिँ यो चाहिँ राम्रो है। जेब्रा क्रसिङमा टेक्ने बित्तिकै चाहिँ गाडी झ्याप्प लगाएर के हुन्छ टाढैदेखि हामीले पनि फलो गर्नुपर्ने हुन्छ है त्यो रुल चाहिँ फेरि साथीहरू। फेरि यस्तो कुरा पनि सिकाएछ भन्ला, त्यस्तो होइन। नेपालमा हुनेहरूले पनि हेर्नुहुन्छ नि त यो भिडियो, त्यही कारण उहाँहरूलाई थाहा हुन्छ नि, त्यही कारण मैले भनेको हो। पुरै नुन खाने भए जस्तो भइरहेको छ।
जाडो पनि यति धेरै जाडो होइन, जामा लाउने हो। थेट। सक्दैन हो, सक्दैन चिसोमा। सानो हिँडाइ त नि। हैट। कस्तो हिँडाइदियो मलाई यार। फेरिमा सिक्री केटालाई आउँछ नि, आउँछ नि। साइलेको भट्टी भने यही हो है साथीहरू, यतिरको। यो चाहिँ कम्पनीको इन्जिनियर हो, तर मैले चिन्दैन त्यसलाई, त्यसले पनि मलाई चिन्दैन। आफ्नो आफ्नो डिपार्टको हुन्छ नि इन्जिनियर चाहिँ, हाम्रो कम्पनीको चाहिँ। यस्तै हो साथीहरू। अब म चाहिँ के भन्छु भने तपाईँहरू जो कोही पनि नयाँ मान्छे भनौँ न, अब कुनै कुनैले भर्खरै भर्खरै एप्लाई गर्नेहरूले पनि हेर्नुहोस्, हेरेर हुन्छ यो भिडियो होइन। रोमानियाको लागि एप्लाई गर्ने साथीभाइहरूले चाहिँ म के भन्छु भने तपाईँहरू आउन त 100% आउने नै हो होइन। सोच त तपाईँहरूले अब म रोमानिया नै जान्छु भनेर एप्लाई गर्नुभएको छ तपाईँहरूले। म चाहिँ के भन्छु भने त्यही हो, अब तपाईँहरू जसरी नै आउने नै हो, त्यही कारणले चाहिँ तपाईँहरूले चाहिँ भाषा चाहिँ सिक्नु होला युट्युबको माध्यमबाट होइन। अनि युट्युबदेखि लिएर अब त्यो एपहरू पनि हुन्छ क्या, त्यो त्यस्तै सिकाउने एपहरू पनि हुन्छ, त्यस्तोको माध्यमबाट हुन्छ कि कसरी हुन्छ होइन, भाषा चाहिँ सिक्नु होला। पागलहरू बिस्तारै चलाउँदैन, यस्तो बाटो छ यार, कहाँ जानु हतार भयो। अनि हुन्छ नि अब के अरे एपमा, के अरे एप स्टोरमा पनि पाउँछ क्या, के भन्छ त्यसलाई, प्ले स्टोर एप स्टोरमा पाउँछ क्या। त्यसमा अब त्यस्तोबाट पनि डाउनलोड गरेर तपाईँहरूले भाषाहरू सिक्न सक्नुहुन्छ। भाषा चाहिँ धेरै इम्पोर्टेन्ट छ है साथीहरू यता रोमानियामा चाहिँ। रोमानिया प्लस लगायत यो युरोपमा जुनसुकै देशमा तपाईँहरू जाँदै हुनुहुन्छ त्यो देशको चाहिँ तपाईँहरू ल्याङ्ग्वेज चाहिँ सिक्नु के, जसरी नै सिक्नै पर्ने रहेछ। अनि अर्को कुरा, जो कोहीले पनि यो भिडियो हेर्नुहुन्छ होइन, आउनेवाला हुनुहुन्छ होला सायद रोमानिया, अब यही हो हेर्नु भिडियो तपाईँले हेर्नुभयो होला होइन, टेम्परेचर 12-15 माइनससम्म पुगिन्छ। त्यही कारणले आफूलाई अब चाहिने अब यी ज्याकेटहरूदेखि लिएर लत्ता कपडा भनौँ न, जे जति जस्तो चाहिन्छ त्यो चाहिँ टक्क लगाएर आफ्नै देशबाट ल्याएको राम्रो हो। यहाँनिर अलिक महँगो छ, नेपालमा भन्दा अलिक धेरै महँगो छ है। अनि औषधिहरूदेखि लिएर अरू सबै के के चाहिने हो आफूलाई सबै नेपालबाट लिएर आउनु भएको भए राम्रो थियो। यहाँनिर अलि महँगो छ जे चिज पनि। त्यही हो, अब स्टार्टिङमा आउँदाखेरि अलिकति जे कुरामा पनि म्यानेज गर्नलाई गाह्रो हुन्छ नि त होइन, त्यही कारणले। अनि अब त्यही हो, मौसम अलि चिसो चिसो नै छ यतातिर पनि साथीहरू। म पनि रुमनिर आइपुग्न हिँड्नुपर्छ है साथीहरू, के गर्ने गाह्रो छ नि यार, अब आफ्नो उति जस्तो होइन। नेपालतिर भए भए यहाँ फोन गर्ने बित्तिकै यहाँनिर आउनु पऱ्यो ढ्याक क्र्याक होइन, कहाँ हुन्छ त्यो सोचे जस्तो। हिँड्नुपर्छ यहाँ त, ताते गर्दै ताते गर्दै हिँड्नुपर्छ। म त्यहाँबाट हिँडेर आएको आइपुग्नु थाल्यो अब। अनि लोकल मान्छेहरू चाहिँ यहाँतिर, लोकल मान्छेहरू चाहिँ यहाँ बस्छ है साथीहरूलाई, प्रायः जसो लोकल मान्छेहरू यतिर बस्छ, यतिर बस्छ, गाउँ नै छ त्यहाँनिर होइन। हामी चाहिँ अलिकति यतापट्टि हो, योहरू वेयर हाउसहरू हो।
त्यही हो। कहाँ गयो, कहाँ जाने गाडी हो यो? धरान धनकुटा जाने बस जस्तो देखिन्छ त साथीहरू, के यार, हो कि होइन यसो कमेन्ट है। मलाई चाहिँ त्यस्तो लाग्यो। लोकल घर यहाँनिर घरहरू त फेरि दामी दामी मरे स्याल जस्तै के हो यो? कुकुरको रहेछ यार। इन्जिनियर रहेछ, आइटीको इन्जिनियर रहेछ। यस्तै हो साथी हो। चिप्लिन्छ धन्नै धन्नै लट्यो यार। हेट। यस्तो हुन्छ यार, गाह्रो छ यार। हेट। त्यो भए त कुद्न सकिन्थ्यो क्या, के खाने पुरै आइसक्यो यार। टक्क लगाएर रुम गइन्छ, खाना बनाइन्छ, खाइन्छ होइन। अब क्याम्प आइपुग्यो हाम्रो कटेज। बस्नलाई ठाउँ दिएको छ। मेन बारबाट यसो भन्नु भने साथीहरू, बस्नलाई ठाउँ दिएको हुन्छ, किन टेन्सन लिन्छौ तिमीहरू, यत्रो मान्छे त गएर बसिरहेछ होला नि त। अब के अरे यत्रो मान्छे गएको छ अहिलेसम्म त, अब त्यस्तै भए त फर्केर नै आउँथ्यो होला नि। रोमानिया जानेहरू त सोध्थ्यो अनि कहाँ नि आमा सोचे जस्तो हुन्छ यहाँ। यस्तो हो बन्टो। हेर्नु। रोमानिया, रोमानिया। तल रोमानिया। ल। हाम्रो बङ्गला यस्तै हो हाम्रो बङ्गला साथीहरू। ए बङ्गला चाहिँ यस्तो छ हाम्रो यहाँदेखि स्टार्टिङ। ओहो सर, जानु भएन? जानु भएन? किन? ए हो। बङ्गला यो अब युट्युबमा आउँछ है, युट्युबमा। बङ्गला, हाम्रो बङ्गला देखाउँदैछु कि मैले। ए, ल, अब हाम्रो बङ्गला पनि युट्युबमा आउँछ। ढ्याक्क लाएर के हो यार यस्तो, एट, बस्नलाई ठाउँ छँदैछ नि, केलाई टेन्सन लिन्छौ? त्यसका बाजेको टेन्सन लिन्छ। यस्तो ठाउँ लगाएर राख्दैछ यार, हेट। गाह्रो छ, गाह्रो छ, गाह्रो छ हजुर, गाह्रो छ होइन, हामीलाई धेरै गाह्रो छ। ओके साथीहरू, मेरो चाहिँ अब बङ्गला आइपुग्यो है। त्यही हो, अब मैले दिएको इन्फर्मेसनहरू चाहिँ अब खासै अब भिडियो चाहिँ बनाउनु जान्दिनँ, अलिअलि यसो बुझ्नु न, त्यही त हो नि होइन। त्यही हो साथीहरू होइन। मेरो भिडियोलाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। यस्तै यस्तै नयाँ भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ, त्यही कारणले हो। हस् त, यति भन्दै हामी अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। Boom, thank you.